नमस्कार, म मिमन पुलामी। संघीय गणतन्त्र नेपालको नयाँ अभ्यास हो प्रदेश सभा र प्रदेश सरकार। संघीयता कार्यान्वयनका लागि प्रदेश संसद र सरकारका हरेक काम कारबाहीको चासो छ आम जनतालाई। हामी सात प्रदेश सभा सात सरकारका हर क्रियाकलापको सूक्ष्म र निरन्तर निगरानी गर्नेछौँ कार्यक्रम प्रदेश डायरीमा। प्रदेशका समाचार प्रदेशबाटै अनि प्रदेश संसद र सरकारका गतिविधि जस्ताको त्यस्तै पस्कने हाम्रो प्रयास हो कार्यक्रम प्रदेश डायरी। दर्शकवृन्द, देश संघीयतामा गएसँगै मुख्यमन्त्री, सभामुख, उपसभामुखदेखि मन्त्री विस्तारको कामले गति लिइरहेको छ। यो क्रम दिनदिन देशका सातवटै प्रदेशमा चलि पनि रहेको छ। यसैबीच प्रदेश नम्बर 4 मा मुख्यमन्त्री र मन्त्रीको फागुन 4 गते शुक्रबार एकै दिन पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न भएको छ। हेरौँ यो रिपोर्ट।
प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, सभामुख नेत्रनाथ अधिकारी र मन्त्री रामशरण बस्नेतले फागुन 4 गते शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुखको पोखरा स्थित सहकारी निवासमा शुक्रबार आयोजित शपथ ग्रहण समारोहमा प्रदेश सचिव देवी प्रसाद ज्ञवालीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मन्त्री परिषद गठनको पत्र प्राप्त भएको जानकारी गराउँदै त्यसको बेहोरा वाचन गर्नुभयो। गठित मन्त्री परिषदमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको जिम्मा रामशरण बस्नेतलाई तथा अन्य मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री गुरुङ स्वयंले लिनुभएको छ। मन्त्री बस्नेतले शुक्रबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। पदभार ग्रहण तथा शपथ लिए लगत्तै प्रदेश 4 को पहिलो मन्त्री परिषद बैठकले उज्यालो प्रदेश अभियान घोषणा गरेको छ। गुरुङकी कान्छियामा 82 वर्षीय रत्न गुरुङको फागुन 1 गते मंगलबार बिहान मृत्यु भएपछि बुधबार अर्थात् फागुन 2 गते दिउँसो 2 बजेलाई तय गरिएको शपथको कार्यक्रम 2 दिनपछि सारिएको हो। सोही सारिएको मिति अनुसार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको शपथ कार्यक्रम फागुन 4 गते शुक्रबार सम्पन्न भएको हो। गत एमाले नेता पृथ्वी सुब्बा गुरुङलाई प्रदेश प्रमुख बाबुराम कुँवरले सोमबार मुख्यमन्त्रीमा नियुक्त गरेसँगै मुख्यमन्त्रीमा नियुक्त भएपछि बुधबार शपथको टुङ्गो पनि लगाइएको भए पनि कान्छी आमाको निधनपछि मुख्यमन्त्री गुरुङ मंगलबार बिहानै काठमाडौँ गएका थिए। यसैबीच शपथ तथा पदभार ग्रहण गरे लगत्तै मन्त्री परिषदको बैठकले प्रदेश 4लाई उज्यालो प्रदेश बनाउन आगामी 2 वर्षभित्र सबै गाउँ र बस्तीमा विद्युत सेवा पुर्याउने निर्णय गरेको छ। 5 वर्षभित्र सुविधा सम्पन्न सम्मेलन केन्द्र बनाउने तथा क्यान्सर, मुटु र मृगौला उपचार गर्ने अस्पताल सञ्चालन गर्ने पनि निर्णय लिएको छ। प्रत्येक स्थानीय तहको केन्द्रलाई प्रदेश राजधानीमा जोड्ने, आगामी 2 वर्षमा प्रत्येक गाउँमा खानेपानी सेवा पुर्याउने र स्थानीय तहसँग सहकार्य गरेर बहुसांस्कृतिक गाउँ स्थापना गर्ने निर्णय भएको छ। प्रदेश सरकारको काम कारबाहीलाई छिटो छरितो चुस्त बनाउन विद्युतीय सुशासनमा जोड दिएको छ। प्रदेश मन्त्री परिषदको बैठकले आगामी 5 वर्षमा प्रदेशमा सुविधा सम्पन्न खेल मैदान बनाउने पनि निर्णय गरेको छ। प्रदेश 4ले देशलाई समृद्ध बनाउन 3 तहको सरकारले काम गर्ने परिकल्पना गरिएको छ। सबैभन्दा तल्लो र जनताको घर आँगनमा रहेको स्थानीय सरकारले विकास निर्माणमा शिक्षा, स्वास्थ्य, सडक, रोजगारी, कृषि लगायतका क्षेत्रमा प्राथमिकता दिएको पाइएको छ। प्रदेश 4 का कुल 85वटा स्थानीय सरकार, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका मध्ये 15वटा 18% स्थानीय सरकारका प्रमुख उपप्रमुखले समग्रमा सडक निर्माण, शिक्षामा सुधार, पर्यटन विकासलाई उच्च प्राथमिकतामा राखेको पाइएको छ। त्यस्तै खानेपानी, स्वास्थ्य, रोजगारी सिर्जना र कृषि क्षेत्रको आधुनिकीकरणलाई पनि उनीहरूले प्राथमिकता दिएका छन्। विकासका प्राथमिकतामा परे पनि कर्मचारीको व्यवस्थापन र कानुनी अस्पष्टतालाई प्रमुख दुई चुनौती रहेको ठहर गरेका छन्। त्यसबाहेक ठूला योजनालाई बजेटको अभाव समस्या बनेको छ। संघीय शासन व्यवस्थामा हरेक सरकारले आफ्नो प्राथमिकता तोक्न र त्यही अनुसार काम गर्न स्वतन्त्र छ। विकास निर्माणबारे स्थानीय सरकारहरूको समान बुझाइ र प्राथमिकता छैन। अहिले विकासका लागि कानुन मुख्य चुनौती बनेको छ। स्थानीय यथार्थता अनुसार योजनालाई दिने प्राथमिकता हुनुपर्छ।
संघीयता कार्यान्वयनको एउटा खुड्किलो मानिएको स्थानीय तहको निर्वाचन सम्पन्न भएको 9 महिना पूरा हुन लागेको छ। जनप्रतिनिधिले निर्वाचनका समयमा बाँडेका आश्वासनलाई विकासको प्राथमिकतामा राखेका छन्, तर उनीहरूले विभिन्न समस्या देखाएर आफूले दिएका आश्वासन पूरा गर्न सकेका छैनन्। कानून निर्माण नगरी केही गर्न सकिने अवस्था नरहेका कारण अहिले स्थानीय सरकारहरू समेत अलमलमा रहेको बुझिन्छ। कानून निर्माण गरेर स्थानीय सरकार अघि बढ्नुपर्ने जरुरी देखिन्छ। उता प्रदेश 2 को उपसभामुखमा संघीय समाजवादी फोरमकी सांसद उपकुमारी देव निर्विरोध निर्वाचित हुनुभएको छ। देव राजपा नेपालको समर्थनमा उपसभामुखमा निर्विरोध निर्वाचित हुनुभएको छ। प्रदेश नम्बर 2 मा फोरम र राजपाको सहमतिमा सभामुख र उपसभामुखदेखि सरकार गठनसम्मको विषयमा भागबण्डा सहमति भएको थियो। त्यसै अनुरूपमा यस प्रदेशमा सभामुखमा राजपा नेपाल र उपसभामुखमा फोरमले भागभण्डा गरेको छ। यसअघि गएको मंगलबार फोरमको समर्थनमा राजपा नेपालका सांसद सरोज कुमार यादवको एक्लो उम्मेदवारी परेपछि उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको थियो। यादवलाई गएको फागुन 2 गते बसेको प्रदेशसभा बैठकले अनुमोदन गरेसँगै प्रदेश प्रमुख कायस्थले शपथ ग्रहण गराउनु भएको थियो।
दर्शकवृन्द, देश संघीयतामा गएसँगै मुख्यमन्त्री, सभामुख, उपसभामुख र मन्त्रीका लागि दौडधुप गरेकाहरूमध्ये कतिले सफलता हात पारे भने कति असफल नै रहे। सफल बन्नेहरू आफूलाई भाग्यमानी सम्झेर दङ्ग होलान्, तर दौडधुपका बावजुद पनि असफलता पोल्टामा पार्नेहरू भने पीडामा होलान्। यसैबीच मन्त्री विस्तारमा असमानता भएको भन्दै असन्तुष्टिहरू पनि छरपष्टै हुने गरी पोखिन थालेको छ। हेरौँ यो रिपोर्ट।
1 नम्बर प्रदेश मन्त्रीमण्डलमा महिलालाई उपेक्षा गरिएको भन्दै महिला सांसदले विरोध जनाएका छन्। मुख्यमन्त्री शेरधन राईले बिहिबार गठन गरेको मन्त्रीपरिषदमा महिलालाई समावेश नगराएपछि महिला सांसद रुष्ट भएका हुन्। मन्त्रीमण्डलमा महिलालाई उपेक्षा गरिएको भन्दै एमाले भित्रकै महिला सांसदले असन्तुष्ट व्यक्त गरेका छन्। मन्त्रीपरिषदमा महिलालाई सामेल नगराएर संविधानमा व्यवस्था भएको समानुपातिक र समावेशी कुराको खिल्ली उडाएको आरोप लगाउँदै महिलालाई समावेश नगरी बनाइएको मन्त्रीपरिषद अपूर्ण हुने भन्दै महिलामाथि अन्याय भए पार्टीभित्रै विद्रोह गर्ने चेतावनी समेत दिएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको सिफारिसमा एमालेका 3 र माओवादीका 1 जना मन्त्री बनेका छन्। एमालेबाट हिक्मत कार्की गृह, आन्तरिक मामिला तथा कानून, जीवन घिमिरे सामाजिक विकास र जगदीश कुशियत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नियुक्त भएका छन्। त्यस्तै माओवादी केन्द्रबाट इन्द्रबहादुर आङबो अर्थ, आर्थिक मामिला तथा योजना मन्त्री बनेका छन्। मुख्यमन्त्री शेरधन राई र चारैजना मन्त्रीलाई बिहिबार प्रदेश प्रमुख गोविन्द सुब्बाले पद तथा गोपनीयताको शपथ गराएका छन्। प्रदेश सरकारले आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीलाई प्रवक्ता समेत तोकेको छ।
दर्शकवृन्द, देशका 7वटा प्रदेशमध्ये 3 नम्बर प्रदेश एकमात्र थियो मुख्यमन्त्रीमा महिलाको नाम चर्चामा ल्याउने, तर अष्टलक्ष्मी शाक्यलाई अन्त्यमा लगेर माछा माछा भ्यागुतो जस्तै चित पार्यो। कार्यक्रम प्रदेश डायरीको सिलसिला जारी छ, तर अहिले पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम प्रदेश डायरीमा। दर्शकवृन्द, विभिन्न प्रदेशमा मुकामबारे अझै पनि अन्यलता कायमै छ। यसैबीचमा 1 नम्बर प्रदेशको मुकाम अन्तो तोक्नुपर्ने भन्दै जोडतोडका साथ आवाजहरू पनि आइरहेको छ। हेरौँ यो रिपोर्ट।
प्रदेश मुकाम तोक्ने बारे दलगत भन्दा क्षेत्रगत धारणा सार्वजनिक हुन थालेको छ।
प्रदेश 1 को अस्थायी मुकाम विराटनगर अपायक भएको भन्दै विभिन्न दलका सांसदहरूबाट गुनासो आइरहेको छ। प्रदेश 1 को अस्थायी मुकाम विराटनगर अपायक भएको गुनासोसँगै अस्थायी मुकाम अन्यत्र सार्नुपर्ने धारणा समेत आउन थालेको छ। तर अस्थायी राजधानी सार्नुपर्ने धारणासँगै कुन ठाउँमा मुकाम तोक्ने भन्नेमा समेत सांसदहरूबीच मत बाझिएको छ। प्रदेश 1 का 93 मध्ये अधिकांश सांसदले धनकुटा, इटहरी, मोरङकै गोठगाउँ मध्ये एक क्षेत्रमा मुकाम तोक्नुपर्ने बताएका छन् भने केहीले नयाँ क्षेत्रमा मुकाम तोकिनुपर्ने तर्क गरेका छन्। यसअघि प्रदेश 1 को मुकाम धनकुटा तोक्नुपर्ने भन्दै केही धनकुटावासी त आन्दोलित नै भएका थिए। भूगोलको हिसाबले विराटनगर प्रदेश राजधानीका लागि उपयुक्त नहुने, विराटनगर बोर्डरको छेउसँगै रहेकाले छिमेकी देशसँगको सिमाना राजधानीसँगै जोडिँदै धेरै विषयको संवेदनशीलतामा असर पर्न सक्ने र धनकुटा समेत अपायक पर्ने भएकाले सबै क्षेत्रलाई पायक पर्ने ठाउँ हेरेर मुकाम तोक्नुपर्ने एक थरी सांसदहरूको भनाइ छ भने अर्को थरी सांसद सङ्खुवासभाका जनताका लागि प्रदेश राजधानी सकभर धनकुटा वा सङ्खुवासभामै भएको राम्रो हुने भएकाले प्रदेश 1 को मुकाम विराटनगरदेखि धनकुटा बीचको कुनै भागलाई तोक्नुपर्ने र त्यसका लागि प्रदेश सभाका सदस्यहरूको कम्तीमा 2/3ले विराटनगर र धनकुटाको बीचमा कतै तोक्नुपर्नेछ। यस्तै धनकुटामा समेत सरकारी भवन पूर्वाधार बनिसकेकाले धनकुटालाई मुकाम तोक्नुपर्ने, विराटनगर भन्दा धनकुटा हरेक हिसाबमा सुरक्षित ठाउँ भएकोले मौसम, वातावरण र प्रदेश 1 को भौगोलिक हिसाबले समेत धनकुटा उपयुक्त हुने भनाइ छ। त्यस्तै भौगोलिक हिसाबमा मध्यभागमा मुकाम तोक्नुपर्ने बताउँदै सुनसरीको चतारा बराहा क्षेत्रलाई स्थायी मुकाम तोकेर विकास गर्नुपर्ने एक थरी सांसदको भनाइ छ। विराटनगर अपायक भएकाले चतरा बराहा क्षेत्रको वरपर बनाउँदा बढी उपयुक्त हुने उनीहरूको भनाइ छ। यस बीचमा सुनसरीका सांसदहरू जिल्लाकै कुनै ठाउँमा प्रदेश 1 को स्थायी मुकाम तोक्ने कसरतमा लागेका छन्। विकास भइसकेका सहरी क्षेत्रलाई भन्दा नयाँ ठाउँमा विकास चाहिएकाले मुकाम नयाँ स्थापना तोकिनुपर्ने र प्रदेशको मुकाम सुनसरी र मोरङको बीच भाग विजयपुर वा गोठ गाउँतिर तोकिनुपर्ने अर्का थरी सांसदको भनाइ छ भने विराटनगर नै राजधानीका लागि उपयुक्त हुने एक थरी सांसद बताएका छन्। विकास तथा भौतिक पूर्वाधारको दृष्टिले विराटनगर स्थायी मुकामका लागि उपयुक्त रहेको प्रदेशको राजधानी मोरङबाट सार्न नहुने उनीहरूको जोड छ। विराटनगरमा खानेकुराको सहजता अरू स्थानको तुलनामा सस्तो र यातायात तथा एयरपोर्टको सुविधा रहेकाले राजधानीको उपयुक्त क्षेत्र रहेको उनीहरूको बुझाइ छ। हवाई यातायातको सुविधा लगायतले विराटनगर नै राजधानीका लागि उपयुक्त हुने बताए। भौगोलिक हिसाबमा सबैलाई पायक पर्ने र विकास पनि भएको क्षेत्र भएकोले तरहरा, गोठगाउँ वा इटहरीलाई प्रदेशको राजधानी बनाउँदा उपयुक्त हुने केही बताउँछन्। प्रदेश 1मा यसअघिको पूर्वाञ्चल विकास क्षेत्रमा भएका मध्ये सिराहा र सप्तरी बाहेक सबै जिल्ला समेटिएको छ। सिराहा र सप्तरी जिल्ला प्रदेश 2मा परेसँगै सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ तथा उदयपुरवासीले प्रदेशको राजधानी पुग्न 2 देखि 3 वटासम्म प्रदेश भएर जानुपर्ने भएको छ। सोलुखुम्बु र ओखलढुङ्गावासीले प्रदेश 1 को कर्णालीका रूपमा आफूलाई उभ्याउने गरेका छन्। ओखलढुङ्गाका पूर्वी तथा केही पश्चिमी क्षेत्रका जनताले प्रदेशको मुकाम विराटनगर 3वटा प्रदेश हुँदै आउनुपर्छ। प्रदेश 3 को सिन्धुली हुँदै उदयपुर तथा सिराहा सप्तरी भएर पुनः प्रदेश 1 को सुनसरी भएर विराटनगर पुग्नुपर्ने बाध्यतामा ओखलढुङ्गा र खोटाङका केही क्षेत्रका बासिन्दा छन्। संविधानको धारा 288 को उपधारा 2 मा प्रदेशको राजधानी सम्बन्धित प्रदेशसभा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुने व्यवस्था छ। प्रदेश 1 को स्थायी मुकाम तोक्न 93 सदस्यीय प्रदेशसभाको कम्तीमा 2/3 अर्थात् कम्तीमा 62 जना सांसदको एकमत हुनुपर्छ। प्रदेश 1 को राजधानी स्थायी तोक्ने बारे केही सांसद न्युट्रल देखिएका छन्। यसैबीच आफ्नो जिल्लालाई प्रदेश 1 को राजधानी बनाउनु पर्ने माग गर्दै आएका धनकुटाका दुवै प्रदेशका सांसदहरूले क्षतिपूर्ति स्वरूप मन्त्री पदको नयाँ माग अघि सारेका छन्। प्रदेशको मुकामका लागि जनस्तरबाट भएको सङ्घर्षका बावजुद राजधानी नबनाइएकाले अब मन्त्री बनाउनै पर्ने उनीहरूको माग छ। मन्त्री पाउने आफ्नो जिल्लाको पहिलो हक भएको उनीहरूको दावी छ। प्रदेश 1 क का सांसद निरन राईले धनकुटालाई अस्थायी राजधानी नदिएको क्षतिपूर्ति तिर्नका लागि मन्त्री दिनुपर्ने जिकिर गर्दै धनकुटाले प्रदेशको मन्त्री पाउने कुरा कुनै तर्क मात्रै नभई आवश्यक भएको बताए। सांसद एवं एमालेका युवा नेता राईले धनकुटाले राजधानी पनि जबरजस्त नपाउने र मन्त्री पनि नपाउने हो भने हदै अन्याय हुने बताउँदै धनकुटा गोबिलो वामपन्थी इतिहास बोकेको जिल्ला भएकाले छिन्ताङका 16 शहीदको सम्मानका लागि शक्तिशाली मन्त्रालय दिनै पर्ने धारणा राखे। वामपन्थी मोर्चाबाट बहुदल र प्रजातन्त्रका लागि लडेर धनकुटेलीले रगत बगाए पनि त्यो रगतको सम्मानमा वामपन्थी सरकारले कुनै सम्मान र शहीद घोषणा नगरेर अर्को सरकारले गरेको दुखद अवस्था भएको भन्दै सांसद राईले अब वामपन्थी क्याबिनेट बन्दा तिनै तहका सरकारमा वामपन्थीको पक्षमा क्लिन स्वीप गर्ने, धनकुटे जनमतको सम्मानका लागि पनि मन्त्री नदिएर अर्को गम्भीर गल्ती नहोस् भन्ने चेतावनी नै दिए। त्यसैगरी प्रदेश खका सांसद इन्द्रमणि पराजुलीले धनकुटामा वामपन्थीले 2/3 म्यान्डेट पाएको हुनाले धनकुटा प्रदेशको क्याबिनेटमा मन्त्री पाउन योग्य रहेको बताए। सांसद पराजुलीले मागेर भन्दा पनि धनकुटाको भावना सम्बोधन गर्नका लागि पनि मन्त्री पाउनुपर्ने तर्क अघि राखे। पराजुलीले धनकुटाको बलियो वामपन्थी विगत र अस्थायी राजधानी नबनाएको पीडाको मलम लगाउन मन्त्री दिनुपर्ने स्वतः बुझ्नुपर्ने उनको तर्क छ। यता 3 नम्बर प्रदेशको राजधानीको बारेमा पनि शङ्का उपशङ्का चलिरहेको छ। तर राजधानी एकपटक तोकिएकै ठाउँमा हुने भएकाले राजधानी सारिरहने विषय नभएको 3 नम्बर प्रदेश प्रमुख डोरमणि पौडेलले बताए। राजधानीसँग जनताको पहुँच हुनुपर्ने जरुरी नै नभएको र अहिलेसम्म सिंहदरबारभित्र प्रवेश नगर्ने जनताले केही सेवा सुविधा नै पाएनन् भन्न नमिल्ने पौडेलको भनाइ छ। प्रदेशको राजधानी सिंहदरबार नै भएकाले राजधानी जाने भनेको सांसद र नेता भएकाले राजधानी आउन एक दिन समय लाग्छ भनेर दुःख मान्न नहुने उनको धारणा छ। राजधानी सार्ने विषयमा संसदमा छलफल चल्दै केही नहुने र 1/3 बहुमतले मात्र राजधानी सार्न सकिने भएकाले त्यसका लागि संसदमा प्रस्ताव आउन जरुरी हुने र त्यस्तो प्रस्ताव नै आउन नदिने उनको भनाइ छ। जबरजस्त ढङ्गले सार्ने कुरा आएमा आफू एक्लैले रोकेर नरोकिने उनको भनाइ छ।
दर्शकवृन्द, विराटनगरमा भौतिक पूर्वाधार तयार रहेकाले अब स्थायी मुकाम अन्यन्त्र तोक्न कठिन भएको एक थरी सांसदहरूको भनाइ छ। क्षेत्रीय विमानस्थल तथा अन्य विकासका पूर्वाधारको दृष्टिले पनि विराटनगरलाई नै स्थायी मुकाम तोक्नुपर्ने उनीहरूले बताए पनि प्रदेशको स्थायी मुकाम प्रदेश सभाको 2/3 मात्रै तोक्न सक्ने भएकाले तत्काल यसबारे निर्णय गर्न सजिलो भने देखिँदैन। हवस् त, आजको लागि प्रदेश डायरी यति नै। भोलि प्रदेश डायरीको नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।